Welcome to Bull House Investment everyone. र रिसेन्ट डेजहरूमा हामीले मार्केटको ओभरअल प्ले हेर्छौँ भने मार्केट अब कन्टिन्युस डाउनफलमै गइराखेको छ है। हाम्रो ओभरअलमा यो पिक बनाएदेखि मार्केट अहिलेसम्म पनि हेर्ने हो भने 39 डेज जस्तो गइसकेको छ। हाम्रो अलमोस्ट 24 ट्रेडिङ डेज बितिसकेको छ भने मार्केटले स्टिल पनि सर्ट टर्म ट्रेडिङको लागि कुनै पनि रिभर्सल सिग्नल्सहरू चाहिँ दिइराखेको अवस्था छैन है त। र हिजोको भिडियोमा हामीले इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटको अवस्थाहरूलाई बुझाएका छौँ हजुरहरूलाई है। यो विकली टाइम फ्रेम छ, आवरली टाइम फ्रेमले के भनेको छ, 15 मिनट्सले के भनेको छ, डेली टाइम फ्रेमले के भनेको छ, सबै कुराहरू मेन्सन गरिराखेका छौँ। सो हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। र एकदमै सर्ट एन्ड सिम्पल भाषामा भन्नुपर्दा दुईटा कुरा हेऱ्यो भने अहिलेको लागि हामी सर्ट टर्म ट्रेडरहरूले पुग्छ जस्तो लाग्छ मलाई। एउटा कि त यो ट्रेन्ड लाइनको ओभरअल ब्रेकआउट दिनु पर्यो मार्केटले होइन। एउटा क्विक सर्ट टर्म ट्रेडर जसले चाहिँ अब ब्रोकरहरूको होइन पैसा चलाइरहनु भएको हुन्छ, एउटा लोन अमाउन्ट चलाएर अलिकति रिस्क लागिराखेको हुन्छ, तपाईँहरूले चाहिँ मिनिमममा पनि सर्ट टर्म ट्रेडलाई यो जुन ट्रेन्ड लाइन छ यसको ब्रेकआउट कुर्नु पर्यो, त्यसपछि अलिकति कन्फिडेन्स साथ लगानी गर्न सकिन्छ। अब अलिकति मिड टर्म लङ टर्म हेर्ने मान्छेहरूले चाहिँ अब तपाईँहरूको एक लेभलको एकुमुलेसन त यो रिजनमा भयो होला होइन, first accumulation second accumulation phase भयो होला, अब चाहिँ अलिकति कुर्न सक्नुपर्छ है। यदि यो रिजनको ब्रेकडाउन दिन्छ भने हजुरहरूले यो रिजनलाई कुर्न सक्नुपर्छ होइन। अलमोस्ट तपाईँहरूको पनि 40-50% जस्तो क्यासहरू इन्जेक्ट भइसकेको हुनसक्छ, जसले पार्सियली बाई गर्दै गर्दै गइरहनु भएको थियो। र यदि मार्केटले डाउनफल दिन सकेन, यो रिजनहरूलाई रिजेक्ट गर्छ होइन, किनभने सपोर्टको लेभलहरू त नजिकै नजिकै छ नि त मार्केटमा। एनी टाइम मार्केटले एउटा गुड बाउन्स ब्याक, एउटा गुड पुल ब्याक दिन सक्ने ठाउँमा छ मार्केट भनेपछि त हामी बोथ सिचुएसनको लागि अलवेज प्रिपेयर्ड भएर बस्नुपर्ने अवस्था छ। सो अब मार्केटले अलिकति फल दिएर यहाँबाट एउटा प्यानिक ह्यान्ड, एउटा सेकी ह्यान्ड्सहरूलाई रिमुभ गरेर यो लेभलबाट पुल ब्याकहरू मजाको दिन थाल्छ भने अब यो लेभल कुर्ने मान्छेहरूले त किन्न पाएनन्। अब त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो, अलरेडी एक लेभल इन्जेक्ट गरिसक्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ यो लेभलको ब्रेकआउट हुन्छ, त्यसपछि हजुरहरूले इन्जेक्ट गर्न सक्नुहुन्छ है त। एकदमै सर्ट एन्ड सिम्पल भाषामा क्लियर हामीले एनालाइसिस हेर्छौँ भने चाहिँ। र अब आजको भिडियोमा हामीले इच एन्ड एभ्री स्टकहरूकै बारेमा कुरा गर्नेछौँ। हजुरहरूले नै दिनुभएको क्वेरिजहरू अरू नेप्से रिलेटेड केही क्वेरिजहरू छन् भने त्यसकै बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र अरू केही पनि क्वेरिजहरू छ तपाईँहरूको भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला, भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरूको हामी एन्सर दिने नै छौँ। र यदि तपाईँहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने यो लिङ्कमा प्रेस गरेर हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, बुल हाउस इन्भेस्टमेन्ट और बुल हाउस 55। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। रेगुलरली अपडेट्सहरू केही त्यस्तो देखियो भने चेन्जेस हामीले इन्स्टाग्राममा चाहिँ अपडेट गराइराखेका हुन्छौँ है त। र अब क्वेरिजतिर लागौँ, त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर सर्ट टर्म ट्रेडको लागि हेर्ने गर्छौँ मोस्ट अफ the केसेसमा। र यदि तपाईँहरूको चाहिँ पोर्टफोलियो पनि म्यानेज गर्नुपर्ने रहेको छ, माथिल्लो रिजनमा किनेर अब होइन स्टक स्विचको रेकमेन्डेसन्सहरू पनि चाहिएको छ भने त्यसको लागि पनि हजुरहरूले हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। फर पेड ग्रुप भनेर मेसेज लेखेर सेन्ड गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, अरू तपाईँहरूले हामीलाई इन्स्टाग्राममा मेसेज पनि गरेर सेन्ड गर्न सक्नुहुनेछ है त। ल अब हामी न्युएस्ट कमेन्ट्स गरौँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। ओके, फर्स्ट कमेन्ट भन्नुभएको छ, उहाँकोलाई हामीले पिन पनि गरिदिएका थियौँ है। Thank you so much हजुरलाई विमल जङ थापाजी है। ओके, सो जियुएफएलको टार्गेट जोन हेरिदिनु न भन्नुभएको छ। जियुएफएलको लागि अब टार्गेट लेभल हेर्नुहुन्छ भने के छ भन्दाखेरि अब राम्रो सपोर्टको एरियामा आएको छ है। मैले ओभरअल नै हेरिदिन्छु यो स्टकमा, राम्रो सपोर्टको एरियामा आएको छ। अब यो रिजनलाई अलिकति भ्यालिडेट गरेर केही होइन रेस्पेक्ट दिएर फर्किन्छ भने त्यस्तो अवस्थामा बाई गर्नु होला, होइन भने अहिले क्लियरली वेट गर्नु होला। 580 टु 90 को रिजनतिर तपाईँले एउटा बाइङ अपर्च्युनिटी पाउनुहुनेछ। र यसको लागि तपाईँले अब ट्रेन्ड लाइन बेसिसमा फर्स्ट टार्गेट हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दाखेरि फर्स्ट टार्गेट भनेको 700 देखि 730 को रिजनसम्मलाई राख्न सक्नुहुन्छ होइन, 710 टु 30 को। सेकेन्ड टार्गेट भनेको 800 को रिजन रहन्छ गोर्खा फाइनेन्स लिमिटेडमा अहिलेको लागि है त। हेलो सर, अप्परको 208 को बाई छ, एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। अप्पर तामाकोसी अलिकति अब ठुलो स्टक छ है, सिमिलर रिजनकै बाई रहेछ, त्यति माथिल्लो रिजनको बाई छैन भनौँ।
अब अपरले अब एउटा वर्स्ट केस सिनारियोमा मैले हिजो नेप्सेको कुराहरू पनि डिस्कस गरेको छु, यहाँ गएर हेर्नु होला कुन सिचुएसनमा यो लेभलहरू टेस्ट आउन सक्छ भनेर। त्यस्तो सिचुएसन्सहरू सिर्जना हुन्छ भने तपाईँले 185सम्म अर्को बाइङको लागि हेर्न सक्नुहुन्छ यो स्टकमा होइन। अब एभरेजिङ गर्ने हो भने, किनभने एउटा टपबाट हेर्ने हो भने एउटा राम्रै डाउनफल दिइसकेको छ यो स्टकले पनि। अलमोस्ट हाम्रो कति पर्सेन्टेज छ भन्नुहुन्छ भने ल 31% मार्केटको ड्रप भन्दा पनि धेरै ड्रप त दिइसकेको रहेछ यो स्टकले अहिलेको प्रेजेन्ट कन्डिसन हामीले हेर्ने हो भने। सो अब बिस्तारै बिस्तारै एभरेजिङ नै युज गर्छु, मसँग क्यास छ भन्नुहुन्छ भने पनि अब एभरेजिङ युज गर्न चाहिँ सकिन्छ। फन्डामेन्टल त्यो लेभलको स्ट्रङ स्टक चाहिँ छैन, तपाईँलाई डिभिडेन्टहरू प्रोभाइड गर्न सक्दैन। अब ओभरअल ट्रेडिङ पर्सपेक्टिभबाट मिड टर्मको लागि क्यापिटल गेनको हिसाबले हेर्छु, लसमा फाल्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँलाई ब्रेक इभन अर एउटा सर्टेन प्रफिट अमाउन्टमा चाहिँ सेल गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 220 छ, सेकेन्ड टार्गेट 240को देखिन्छ। एकदमै माइनर टाइम फ्रेम हेर्नुहुन्छ भने अप्पर तामाकोसीमा है त। सर मैले बुलसम्म होल्ड गर्नको लागि आइजिआई, आइएलआई, एमएलबिएसएल, एमकेसिएल, पिएमएलआई, रुरु, स्ट्यान्डर्ड चार्टर्ड, केएसबिबिएल। ओके, लगभग फन्डामेन्टल्ली ठिकै नै छन् स्टकहरू सबैले, अलमोस्ट तपाईँलाई बोनस डिभिडेन्ड पनि प्रोभाइड गर्न सक्ने लेभलको स्टकहरू छ होइन। अब हाइड्रो पावर रुरु लिनु भएको रहेछ, फन्डामेन्टल राम्रो छ। कमर्सियल ब्याङ्क होइन, माइक्रो फाइनेन्स पनि राम्रै छ, लाइफ नन लाइफको स्टकहरू। एमकेसिएलले अब त्यत्रो प्राइस रेन्ज अनुसारको तपाईँलाई डिभिडेन्ड दिन नसक्ला, तर क्यापिटल गेनको हिसाबले राम्रो रिटर्न दिन सक्छ। अर्को एसकेबिबिएल फन्डामेन्टल एकदमै गुड भइहाल्यो होइन। अहिलेको मार्केट हेरेर बुल हो कि बियर हो कन्फ्युज भएको छ। अब तपाईँले लङ टर्म बुलसम्मको लागि वेट गर्छु भनेर बस्नु भएको छ भने त मिनिमममा पनि हाम्रो रिसेन्ट टाइमको हाई नतोडेसम्म त तपाईँले कम्प्लिट बुल हो भनेर मान्नु नै भएन होइन। सो तल आउँदै गर्छ, लङ टर्म इन्भेस्टरहरूसँग क्यास छ भने एक लेभल बाई, अर्को लेभलको बाई त्यसरी गर्न सकियो। मिनिमममा पनि तपाईँले 3250को रिजनको ब्रेकआउटसम्म त कुर्नै पर्यो अब लङ टर्म इन्भेस्टर भएर लिनुभएको छ भने चाहिँ है त। अब लङ टर्म इन्भेस्टर भएपछि त सर्टेन लेभलको डाउनफल फ्लक्चुएसन्सहरूलाई इग्नोर गरेर त्यो लङ टर्म भिजन लिएर चल्नु पर्यो तपाईँले। त्यही हो मेरो क्लियर सजेसन। बरु फल आइराखेको बेला अलिकति अब सपोर्टको रिजन, नेप्सेको मात्रै सपोर्ट हेरेर भएन। जस्तै अब नेप्सेको अहिलेको ओभरअल फल हेर्नुहुन्छ भने कतिमा आइसक्यो, 18-19 पर्सेन्टेजको फल छ, तर उता अप्पर तामाकोसी अघि हेर्दा 31 पर्सेन्टेजको फलमा थियो भनेपछि तपाईँको स्टक पनि यदि यो नेप्सेको फलभन्दा धेरै झरेर चाहिँ एउटा सपोर्टको एरियातिर पुगेको छ भने त तपाईँले बाई गर्न सक्नुहुनेछ होइन। सो त्यस्तो अवस्थाहरू के के छ आफ्नो स्टकको सपोर्ट लेभलहरू चेक गरेर चाहिँ एभरेजिङको लागि पनि हेर्न सक्नुहुन्छ स्लोली है त। Shivam and Nabil buy zone sir, अहिलेको प्राइसमा बाई गर्न मिल्छ कि नै, thank you भन्नुभएको छ। You are welcome है। ल शिवम सिमेन्ट्स हेर्नुहुन्छ भने अब समहाउ सपोर्ट भनेको 500 520को रिजन रहेको हो, त्यही रिजन आसपासबाट थोरै थोरै अब रिभर्सलहरू ट्राई गर्यो, 2-3 दिन भयो साइडवेज मोमेन्टम देखाइराखेको छ। जस मिड टर्मको लागि हो भने तपाईँले एकुमुलेट गर्न चाहिँ सक्ने एरियामै देख्छु म है। सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट अब अलिकति वेट गर्नुपर्ने हुन्छ, ओभरअल ब्रेकआउटहरू कुर्नुपर्ने हुन्छ होइन। अब त्यो गर्दाखेरि अब सर्ट टर्म अलिकति कन्फर्मेसन्सहरू त्यसरी वेट गर्ने हो। ओके, जस्तै यो लेभल हेर्ने हो भने अब यो ट्रेन्ड लाइनबाट अलिकति साइडवेज मोमेन्टम दिँदै आइराखेको रहेछ। सो 500 520सम्म टेस्ट गर्न सक्छ। यो लेभलमा 10-15% एकुमुलेट गर्छु, फेरि अर्को एकुमुलेसन जान्छु भन्नुहुन्छ भने ठिकै छ। सर्ट टर्म ट्रेडिङ होइन, अब मिड टर्म ट्रेडिङ हो भने you can start accumulation है त। नबिल ब्याङ्कमा हेरौँ। ल नबिल ब्याङ्क लिमिटेड है, फन्डामेन्टल राम्रो स्टक हो, ओभरअलमा सबैभन्दा धेरै नाफा कमाउने ब्याङ्क पनि हो, लार्ज क्याप छ अलिकति होइन। अब बोनस डिभिडेन्डहरू 10 टु 15 पर्सेन्टेजसम्मको एक्सपेक्ट गर्न सकिन्छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने 530 आसपास आउँछ भने तपाईँको लागि राम्रो बाइङ अपर्च्युनिटी हुन्छ एकुमुलेसनको लागि नबिल ब्याङ्कमा है त। सर निफ्रा ग्लोबल आइएमई सानिमाको बाइङ पोइन्ट्स भनिदिनु न सर्ट टर्मको लागि। तपाईँले हेर्नुभएको यो स्टकहरू सर्ट टर्म भन्दा पनि फन्डामेन्टल राम्रो मिड टर्म खाले स्टक छ होइन। निफ्रा हेर्नुहुन्छ भने तपाईँको एकुमुलेसन जोन भनेको 240 टु 60कै रिजनलाई एकुमुलेसन जोन 1 सेट गर्न सक्नुहुन्छ। सानिमा ब्याङ्कमा एकुमुलेसन जोन 1 भनेको 310को रिजनदेखि 330कै रिजन रहन गयो अहिलेको लागि। हामीले हेर्छौँ भने धेरै खस्न मानिराखेको छैन यो स्टक है, मार्केटको यत्रो गिरावटमा पनि धेरै ड्रप दिएको रहेनछ। ग्लोबल आइएमई ब्याङ्कमा पनि 220देखि 235को रिजन भनेको तपाईँको लागि बाई जोन 1 छ। तिनटै स्टकहरू फन्डामेन्टल चाहिँ राम्रै स्टकहरू है, तपाईँले हेरेको स्टकहरू यो प्राय मिड टर्मको लागि हेर्ने, अलिकति क्यापिटल गेन सँगसँगै म बोनस पनि खान्छु भन्ने पर्सपेक्टिभबाट चाहिँ हजुरहरूले चाहिँ हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ है त। एजिएलको क्वार्टर 1 रिपोर्ट कहिलेसम्म आउँछ एन्ड it analysis भन्नुभएको छ। अब दसैँ तिहारपछि त आइ नै हाल्छ होइन। एकदमै लोवर रिजनमा गइसकेको छ होइन। एचडिएलको हामीले प्याटर्नको फर्मेसन्स हेर्छौँ भने अहिलेको अवस्थामा अब यहाँनिर कुन पर्सपेक्टिभहरूबाट हामीले हेर्न मिल्छ भन्नुहुन्छ भने अब एउटा वेज प्याटर्नको फर्मेसन्स पनि यसरी हामीले यहाँनिर हेर्न मिल्छ होइन। अब यसको जुन यो माथिल्लो ट्रेन्ड लाइन छ यसको ब्रेकआउट दियोस् राम्ररी अनि लिनु होला। 1400देखि 1450को फर्स्ट टार्गेट हुन्छ, 1600देखि 1650को सेकेन्ड टार्गेट हुन्छ मिड टर्म हेर्नेहरूको लागि। अब फन्डामेन्टल अहिले अब ठिकै नै अवस्थामा छ, जुन पहिलाको जुन फन्डामेन्टल थियो यो स्टकको होइन, प्रमोटर्सहरूको जुन लक इन खुल्नु अगाडि, अब त्यो लेभलको चाहिँ बोनस डिभिडेन्ड एक्सपेक्टहरू नगर्नु होला। नभए पहिला त हेर्नुहोस् त नर्मलमा 20 20 21 दियो, त्यसपछि 68 21 102 पर्सेन्टेजसम्म पनि दिएको छ, 50 50 पर्सेन्टेजको बोनसहरू दिएको छ यो स्टकले है। 100 पर्सेन्टेजको डिभिडेन्ड, 100 पर्सेन्टेजको डिभिडेन्ड दिएको छ, 75 50 50 यसरी डिभिडेन्डहरू दिएको छ। अब सो योपालि पनि अब हामीले 20-25 पर्सेन्टसम्मको त एक्सपेक्ट गर्न सक्छौँ रिजर्भहरू दियो भने, त्यति पनि दिएन भने चाहिँ जस्ट 10 पर्सेन्टेज अराउन्ड 15 पर्सेन्टेज अराउन्ड मात्रै छ यसको एक्सपेक्टेसन चाहिँ एचडिएलको अहिलेको लागि है त। युएलएचसीको फाइनेन्सियल इन्फर्मेसन नै छैन, कहाँबाट हेर्ने भन्नुभएको छ। यहाँनिर छ कि छैन हामीले हेरौँ है त यसको बारेमा के छ। ओके ल, यसको यहाँ रहेनछ, तपाईँले चुकुलमा गएर हेर्नु होला कि त अब यसकै वेबसाइटमा गएर रिपोर्ट्सहरू पब्लिस भएको होला, त्यहाँ गएर हेर्नु होला है त। और मेरो लगानीमा यसको क्वार्टरली रिपोर्टहरू त्यो न्युजको फर्मेटमा हालिदिएको हुन्छ, त्यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। अब युएलएचसीको कुरा गर्नुहुन्छ भने फन्डामेन्टल अब त्यस्तो बेटर स्टक त होइन, तर ठिकै खाले स्टक चाहिँ हो है, बिस्तारै सुधार आउँदै गर्छ हाइड्रोमा बिस्तारै मिडियम टाइम फ्रेममा चाहिँ। सर नमस्ते, मान्डुमा 1200को रेटमा फसेको छु, एभरेजिङ पोइन्ट हेरिदिनु होला, thanks भन्नुभएको छ। मान्डु हाइड्रो पावरमा के छ हेरौँ है त ल। ओके, मान्डु हाइड्रो पावरमा 1200तिर फस्नु भएको थियो भने अब तपाईँले डिभिडेन्ड पनि खानुभयो होला यसको होइन। ओभरअलमा 12 पर्सेन्टेजको क्यास डिभिडेन्ड पनि थियो स्टकको। एभरेजिङको लागि अहिलेको फर्स्ट एभरेजिङ जोन भनेको तपाईँको 840देखि 880को रिजन चाहिँ तपाईँको लागि पहिलो एभरेजिङ जोन हुन्छ। फन्डामेन्टल एकदमै राम्रो छ, 10 टु 15 पर्सेन्टसम्मको डिभिडेन्ड क्यापेसिटी एनी टाइम हजुरले एक्सपेक्ट गर्न सक्नुहुन्छ मान्डु हाइड्रो पावरबाट अहिलेको रिसेन्ट रिपोर्टहरूमा पनि है त। सो त्यो अनुसारको दिइसकेको छ भनौँ एउटा डिभिडेन्ड चाहिँ यसले, अर्को वर्षमा पनि जस यत्तिकै डिभिडेन्ड हामीले एक्सपेक्ट गर्न सकिन्छ। सर एकेपिएल बाई गर्दा हुन्छ कि नै सर्ट टर्मको लागि र बाइङ रेन्ज पनि भनिदिनुहोस् न भन्नुभएको छ। एकेपिएलको लागि अब सर्ट टर्मको बाई सिग्नल छैन, नेप्सेकै मोमेन्टम अनुसार छ। यो ट्रेन्ड लाइन फलो गर्नु, यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि किन्नु होला है त हजुरले। अर 240को लेभल माथि सस्टेन भयो भने अलिकति बाई कन्फर्मेसन्सहरू आउँछ। टिभिसिएल के गर्ने होला, 484को बाई छ भन्नुभएको छ। ओके, टिभिसिएल अब एकदमै लोवर रिजनमै रहेको छ स्टक है। अब मार्केट भन्दा अलिकति धेरै ड्रप दिएको जस्तो छ, ए नर्मलै रहेछ, 24 पर्सेन्टेजको ड्रप दिएको छ, एकदमै नै लोवर बेस रिजनमा आइसकेको छ यो स्टक होइन। मार्केटको 1800 आसपासको लेभलतिरै हो जस्तो लाग्छ यो अहिलेको जुन यसको प्राइस रेन्ज खेलिराखेको छ, एकदमै लोवर बेस रिजनमा छ। अब मिड टर्म पर्सपेक्टिभबाट हो भने स्लोली सपोर्ट लेभलहरू आउँदा एकुमुलेट गर्ने। फर्स्ट टार्गेट भनेको एकदमै माइनर टाइम फ्रेममा हेर्ने हो, सानो टाइम फ्रेम हेर्ने हो भने 475, सेकेन्ड टार्गेट 530, थर्ड टार्गेट 575 टु 80को देखिन्छ टिभिसिएलमा है त। एएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एएचएलमा के छ हामीले ब्रोकर होल्डिङ हेरौँ है त। ल, एएचएलको लागि हामीले 3 मन्थ्सकै ब्रोकर होल्डिङ हेरिदिउँ के छ। ल, एएचएलमा 42 नम्बर ब्रोकरको मेजर होल्डिङ देखिएको छ, 23,000 किता जस्तो बाँकी रहेछ, 687को एभरेज प्राइस छ है त। एमकेएचएल हेरिदिनु पर्यो सर, 515को बाई छ भन्नुभएको छ। एमकेएचएलको हामीले अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने फन्डामेन्टल ठिकै स्टक हो, not bad है, राम्रै स्टक छ। अब क्यास छ भने एभरेजिङको लागि तपाईँले हेर्ने रिजन भनेको 440 आसपासको रिजन रहन्छ यसलाई। फर्स्ट टार्गेट अहिलेको लागि 520, सेकेन्ड टार्गेट 560को रिजन रहेको छ है त। र यो हामीले भने सँगसँगै हजुरहरूले आफ्नो एनालाइसिस पनि गरेर अगाडि बढ्नु होला है। एडिबिएल युएनएचपिएलको एभरेजिङ कुन पोइन्टमा गर्ने वा स्टप लस कता गर्ने, प्लिज सजेस्ट, thank you भन्नुभएको छ। You are welcome है। एडिबिएलमा के छ हेरौँ है त। अब एडिबिएललाई मलाई लाग्छ स्टप लस नगर्दा पनि हुन्छ होइन, फन्डामेन्टल राम्रो छ। अब लङ टर्म त्यही अनुसारको क्यास रिजर्भ छ भने है, अब ट्रेडरले 100 पर्सेन्टै अब यहीमा ट्रेड गर्छु भनेर हालेको थियो भने चाहिँ तपाईँले स्टप लस पोइन्ट 345को राख्नु होला। फर्स्ट टार्गेट अहिलेको लागि यही हुन्छ 370, सेकेन्ड टार्गेट 390देखि 400को रिजन हुन्छ एडिबिएलमा है त। युएनएचपिएल पनि सानै स्टक छ है, फन्डामेन्टल ठिकै छ। यसको कति छ भन्नुहुन्छ भने ओके, यहाँबाट जाउँ हामी ट्रेडिङ चार्टमा। ल युएनएचपिएल पनि फन्डामेन्टल एभरेज स्टक हो, सानो स्टक नै छ, धेरै ठुलो स्टक चाहिँ होइन होइन। नर्मलमा हेर्नुहुन्छ भने प्ले स्टिल पनि राम्रै छ लङ टर्म हेर्नेको लागि। एउटा लो सेट गरेको छ, higher high higher low higher high, अब स्टिल पनि होइन सकेसम्म यसले अब तपाईँले लङ टर्मको लागि या मिड टर्मको लागि हेर्नु भने चाहिँ 215तिरको स्टप लस हुन्छ। यसलाई नतोडिन्जेलसम्म चाहिँ स्टिल पनि होइन, यो स्टकको ओभरअल सेटअपहरू बुलिस नै छ, स्टिल पनि माथि जान सक्छ भन्ने कुराहरू देखाउँछ। सर्ट पिरियड अफ टाइमको लागि हजुरले हेर्नुभएको छ भने चाहिँ अब स्टप लस यही रिजनलाई राख्नु। First target 280, second target 300, third target 380 छ। मिड टर्म हेर्दा ठिकै नै देखिन्छ अहिलेको लागि। क्लिक बेटलाई जहिले 100% एकुरेसी भनेर हाल्नु भएको हो, 100% त कोही नै हुन्न होला भन्नुभएको छ। अब भिडियो हेर्नुहोस् होइन, 100% भनेर हुँदैन, यस I क्याची हुन्छ भन्ने कुराहरू पनि हो है त। सास अब बाई गर्दा होला सर, एडजस्ट भएछ प्राइस भन्नुभएको छ। अब सासको होइन फन्डामेन्टल एकदमै राम्रो स्टक हो, एडजस्ट पनि भएको छ, 400 समथिङतिर पुगेको होला यसको डिभिडेन्ड पछि अनाउन्समेन्ट भएपछि होइन। र यसको अब एकदमै राम्रो सपोर्टको एरियामा हो स्टक है, एकदमै बेटर स्टक हो, फन्डामेन्टल पनि एकदमै राम्रो हो, सबै कुराहरू राम्रो छ, 1:1को राइट पनि आइराखेको छ, सबै कुराहरू राम्रो छ। एउटा नराम्रो कुरा भनेको के छ, अब यसको लक इन पिरियड खुल्दैछ 10-15 दिन जस्तो टाइम फ्रेममा है। सो यसको अहिले के छ हेर्नुहुन्छ भने पब्लिक होल्डिङ या अहिले अपरेट भइरहेको सेयरहरू भनेको जम्मा 19.4% छ। लक्ड हाम्रो ओभरअल स्टाफमा लोकलमा अदर गर्नुहुन्छ भने 10.6 पर्सेन्टेजको छ र प्रमोटर सिङ्गलसँग 70 पर्सेन्टेजको चाहिँ ओभरअल बाँकी छ भनेपछि त यो स्टकमा एकदमै ठुलो सप्लाई चाहिँ हुन सक्छ होइन। अलमोस्ट 80% जस्तो नै सप्लाई बाँकी छ भनेपछि चाहिँ त्यो प्रमोटर लक इन खुलोस्, त्यसपछि चाहिँ हजुरले अब राइटको लागि खान चाहनुहुन्छ राइट भने अनि लिँदाखेरि राम्रो होला है त। एचआरएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल एचआरएलको ब्रोकर होल्डिङ के छ हामीले ट्राई गरौँ है त। एचआरएलको ब्रोकर होल्डिङ के छ? ओके, ल एचआरएलको ब्रोकर होल्डिङमा 50 नम्बर ब्रोकरको देखिन्छ। यो हामीले 3 महिनाको होल्डिङ हेरिराखेका छौँ है। र सबैभन्दा ठुलो होल्डिङ भनेको अहिलेलाई 50 नम्बर ब्रोकरको देखिन्छ, लगभग 3,80,000 किता जति भयो। 44को 2.4 लाख जति छ, 45 नम्बर ब्रोकरको 2 लाख किता छ है। यसमा सबैभन्दा ठुलो सप्लाई चाहिँ कुन ब्रोकरबाट आएको छ भन्नुहुन्छ भने 55 नम्बर ब्रोकरले प्ले गरिराखेको जस्तो देखियो। लगभग 24,70,000 किता चाहिँ यो 3 महिनाको टाइम फ्रेममा 55 नम्बर ब्रोकरले बेचेको छ भनेपछि एकदमै म्यासिभ क्वान्टिटी चाहिँ सेल गरेको देखिन्छ 55 नम्बर ब्रोकरले है त। सो त्यो कुराहरू पनि ट्र्याक गर्नु होला एचआरएलमा। एचडिएलको बारेमा भइहाल्यो, सिजिएचको बारेमा केही भनिदिनुहुन्छ कि भन्नुभएको छ। ओके, चन्द्रगिरी हिल्स लिमिटेड ओभरअलमा अब सबै नै प्रमोटर्समा छैन, यसको अहिले सबै नै पब्लिकमा आइसकेको छ है। एउटा इन्स्ट्यान्ट सपोर्टको एरिया जुन थियो त्यो सपोर्टको एरियालाई पनि भत्काएर अलिकति तल आइसकेको छ। अब डिमान्ड जोन त डिमान्ड जोनमै छ होइन। अब ट्रेडर पर्सपेक्टिभबाट हेर्नुहुन्छ एकदमै मिड टर्मको लागि भने पनि 750को स्टप लस छ, 1000को फर्स्ट टार्गेट, 1100 सेकेन्ड टार्गेट, 1300 आसपासको थर्ड टार्गेट हुन्छ चन्द्रगिरी हिल्समा है त। युएसएलबी भन्नुभएको छ, युएसएलबीमा के छ? ल युएसएलबीको अहिले बाई पोजिसन देखिएन, बाईको लागि हेर्दै हुनुहुन्छ भने वेट एन्ड वाचकै अवस्थामा बस्नु होला तपाईँले। भिएलयुसिएलमा के छ? ल भिएलयुसिएल सपोर्टमा आएको छ, यो सपोर्टलाई सम रेस्पेक्ट दिन्छ र फर्किन्छ भने बाईको लागि हेर्नु होला 680को टार्गेटमा। त्यस्तो देखिएन भने तपाईँले बाईको लागि चाहिँ 550 बिलोको रिजनलाई हेर्न सक्नुहुन्छ। सानो स्टक छ पनि है। एचएलबिएसएलमा के छ हेरौँ है त। ल एचएलबिएसएल फन्डामेन्टल त राम्रो स्टक छैन, ओभरअलमा लो क्याप नै हो होइन, फन्डामेन्टल त्यति बेटर छैन। एउटा सपोर्ट भत्कायो, नेक्स्ट सपोर्ट पनि भत्कायो, थर्ड सपोर्ट पनि भत्काएको छ। अब 800 आसपासमा सपोर्ट छ, यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ तपाईँले 740 आसपासको रिजनलाई आफ्नो बाइङ जोन सेट गर्ने। यो सपोर्टमा आएर केही रिभर्सल सिग्नल्सहरू देखिन्छ भने 900को फर्स्ट टार्गेट रहन्छ, 1030को सेकेन्ड टार्गेट, 1140देखि 50को थर्ड टार्गेट रहन्छ एचएलबिएसमा है त। सोना पिएफएल र सर्वोत्तम कुन लेभलमा आएर पुल ब्याक हुन सक्छ त्यो रिजन भनिदिनु न भन्नुभएको छ। अब एक्ज्याक्ट अन पोइन्ट अब यिनीहरूको हेर्ने हो भने एउटा अब सपोर्टको रिजन भनेको 400देखि 420 छ होइन। यो रिजनबाट एनी टाइम रिभर्सलहरू दिन सक्छ, यसलाई पनि सस्टेन गर्न सकेन भने चाहिँ हामीले ओभरअल भोल्युमकै प्ले हेर्नुपर्ने हुन्छ सोनामा। पिएफएलमा के छ? ल पिएफएलमा त अस्ति पनि लास्ट मोमेन्ट्समा पुल ब्याक राम्रै ट्राई भएको देखिन्छ होइन, धेरै ठुलो भोल्युमको ट्रेड नभए पनि यतिको पुल ब्याक राम्रै हो। अलमोस्ट 10 पर्सेन्टेजको गेन छ लोवर रिजनमा बाई गर्नेको लागि। फर्स्ट टार्गेट 600को रिजन रहन्छ। ट्रेडरको पर्सपेक्टिभबाट हेर्ने हो भने 485को स्टप लस छ, सेकेन्ड टार्गेट 680 टु 90को देखिन्छ अहिलेको लागि है त। अर्को सर्वोत्तमले त अब आफ्नो रिसेन्ट टाइमको लो नै ब्रेक गरेको देखिन्छ होइन। सो अब अलिकति बेटर क्यान्डल स्टिकहरू देखिएर मिनिमममा पनि 745 माथि सस्टेन दिन थालोस् अनि लिनुहुन्छ भने बेटर हुन्छ। यसको जुन म्युचुअल फन्डहरूको लक इन खुलेको थियो, त्यसले गर्दा पनि अलिकति सप्लाईहरू बढेर आफ्नो 1800को लो जुन थियो त्यसलाई पनि तोडेर 1800को लेभलभन्दा पनि तल आएको छ सर्वोत्तम सिमेन्ट है त। सो ओभरअलमा अब पुल ब्याक जाँदाखेरि मजाले पुस हुन सक्ने स्टक छ होइन। सिमेन्ट इन्डस्ट्रीको सानो स्टक नै छ, लक इन पिरियडहरू सबै खुलिसकेको छैन, खुलिसकेपछि ठुलो हुन्छ होइन। अहिले चाहिँ ओभरअलमा सबैभन्दा सानो स्टक यही नै छ सिमेन्ट कम्पनीहरू हेर्नुहुन्छ भने, तर सर्ट टर्मको लागि बाई सिग्नल आएको छैन है त। एसएमजेसी टार्गेट प्लिज 570 बाई भन्नुभएको छ। एसएमजेसीको 570को बाई छ भने फर्स्ट टार्गेट तपाईँको ठ्याक्कै तपाईँकै बाई पोइन्टमा छ, 570 टु 80को रिजन सस्टेन हुन्छ कि हुँदैन हेर्नु होला। जिएफएलको कुरा गरिहालेँ मैले, जिएफसिएलको बाइङ रेन्ज भन्नुभएको छ। अब जिएफसिएल अहिले लिनुहुन्छ भने तपाईँले 700को स्टप लस राखेर लिनुहोस्, और अब लिनुहुन्न, अब अलिकति फ्लक्चुएसन्सहरू हेर्नुहुन्छ भने सम्भव यो लेभलमा साइडवेज मोमेन्टमहरू प्ले होस् लिनुहोस्, र यदि त्यस्तो सस्टेन गर्न सकेन भने चाहिँ 680को लेभलभन्दा बिलो हजुरले बाइङ एरिया हेर्नु होला है त। सर यो एचडिएल किन्दा कस्तो होला भन्नुभएको छ, अघि नै मैले मेन्सन गरिहालेँ। नेप्सेको पोसिबल बढ्ने चान्सेस कताबाट होला सर, नियरेस्ट सपोर्ट जोन भन्नुभएको छ। अब हिजोको भिडियो क्लियरली हेर्नुभएको छ भने त्यहाँ मैले सबै टाइम फ्रेममा डिटेलमा भनिदिएको छु होइन। अहिलेको लागि चाहिँ अब 2400 आसपासको रिजन चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट सपोर्ट हुनसक्छ मार्केटलाई एउटा पुल ब्याकको लागि होइन। अब अर अपकमिङ डेजहरूमा है, समहाउ यो रिजनमा 3 दिन भयो सस्टेन गरेको, अपकमिङ डेजहरूमा 2550-60को लेभलभन्दा माथि विथ क्लियर गुड भोल्युम चाहिँ ब्रेकआउट दिन्छ भने त्यसपछि अलिकति रिस्क लिन सकियो, होइन भने चाहिँ अहिलेको लागि 2400 आसपासको रिजन भनेको एउटा गुड रिभर्सल हुन सक्ने पोइन्ट छ। त्यता पनि सस्टेन भएन भने 2280देखि 2300 आउन सक्छ मार्केट है त। विन नेपालको र रुरु होल्ड कि सेल भन्नुभएको छ। विन नेपालले आफ्नो रिसेन्ट टाइमको अब अल टाइम हाई माथि छ भनेपछि 2800 बिलो आउँछ भने हजुरले सम्भव प्रफिट बुकिङको लागि हेर्नु होला, मेजर ब्रोकरहरू ट्र्याक गरेर है। रुरुमा के छ, रुरुको पनि भोल्युमको प्लेहरू राम्रै छ, माथिको सस्टेनहरू ठिकै नै थियो। अब रुरुले अब पर्सिको मोमेन्टममा चाहिँ या अपकमिङ विकको मोमेन्टममा 870 आसपासको लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सक्छ भने त्यस्तो अवस्थामा हजुरले होल्ड गर्नु होला, सकेन भने तपाईँको फर्स्ट टार्गेट 870 टु 80कै रिजन रहन्छ है त। फाइनेन्सको भन्नुभएको छ, पिएफएल कुरा भइहाल्यो, बिएफसी आइसिएफसी हेरौँ है त। ल बिएफसी सपोर्टको रिजनमा छ, यो सपोर्ट ब्रेकडाउन दिने हो भने फेरि पनि 450 टु 60सम्म आइपुग्छ होला यो स्टक है। सो क्लियरली वेट गर्नु होला बाईको लागि हेर्दै हुनुहुन्छ भने। आइसिएफसीको पनि पोटेन्सियल जोन त्यस्तै छ, 680को ब्रेक हुन्छ भने किन्नु होला, त्यस्तो देखिएन भने 600 टु 620 तपाईँको लागि एकुमुलेसन जोन 1 हुन सक्छ है त। जोशीको सेलर होल्ड भन्नुभएको छ। जोशीको लागि अहिलेको लागि चाहिँ अब यो भनेको स्टपलस ट्रेडरको लागि स्टपलस हन्ट हुने जोन छ, यो रिजनलाई भत्कायो भने चाहिँ 245 आसपास आउन सक्छ। फ्लक्चुएसन्समा 300 माथि सस्टेन भयो भने you can hold है। रुरुको भइहाल्यो, एसएमजेसी के गर्ने होला भनिदिनु पर्यो भन्नुभएको छ, यसको बारेमा कुरा गरिहाल्यौँ। युएनएचपिएल कुरा भइहाल्यो, एसएसएचएलको भन्नुभएको छ। ल एसएसएचएलमा के छ हेरौँ है त। ल एसएसएचएलमा हेर्नुहुन्छ भने अब सपोर्ट लेभल 1मा आएको छ, यो रिजनलाई सस्टेन गर्न सकेर केही हिसाबले हामीलाई 215 माथि सस्टेन दिन सक्यो भने चाहिँ सर्ट टर्म ट्रेडिङको लागि तपाईँले 200को लेभललाई स्टप लस मानेर हेर्नु होला। त्यस्तो देखिएन भने चाहिँ अहिलेको लागि बाई डिसिजनहरू नलिनु होला, क्लियरली वेट नै देखिन्छ एसएचएचएलमा है त। बुक क्लोजर डेटको अघिल्लो दिन किन्दा पनि बोनस आउँछ कि आउँदैन, डिम्याटमा सेयर नआए पनि भन्नुभएको छ, मजाले आउँछ। प्राइस एडजस्ट हुनुभन्दा अगाडि, जस्तै अब साहस ऊर्जाको हेर्नुहुन्छ भने तपाईँको बुक क्लोज डेट त हिजो थियो, तर हिजो किन्ने बित्तिकै त अहिले तपाईँको डिम्याटमा त आइसकेको हुँदैन यो स्टक होइन। सो हिजो किन्नु भएको छ भने प्राइस एडजस्ट हुनुभन्दा अगाडि नै किन्नुभयो तपाईँले, सो तपाईँले साहसको डिभिडेन्ड पाउनुहुन्थ्यो। जस्तै एसआरएलआईको पनि हिजो लास्ट डे थियो बुक क्लोजको लागि है, र हिजो किन्नु भएको थियो भने तपाईँले एसआरएलआईको पनि 18 पर्सेन्टेजको चाहिँ बोनस तपाईँले खान पाउनुहुने थियो है त। सो बुक क्लोज डेट भन्दा चाहिँ अगाडि चाहिँ लिनु पर्यो क्या, ठ्याक्क बुक क्लोज भएर एडजस्ट हुन्छ नि प्राइस, त्यो एडजस्ट जस्तै यसको अब 559मा छ, यसको एडजस्टेड भएर होइन कति 480-90 या 510-20 त्यस्तैतिर आउला होइन, त्यो बेला चाहिँ तपाईँले किन्नुभयो भने पाउनु भएन, तर यही रेटमा किन्नुहुन्छ भने चाहिँ तपाईँले पाउनुहुन्छ बोनसहरू है त। आनन्द श्रेष्ठजी thank you so much, सबिनजी thank you so much. भिएलयुसिएलको बारेमा कुरा गरिहालेँ मैले है। जिसिआइएलको मिड टर्म कति होला भन्नुभएको छ। जिसिआइएलको मिड टर्म टार्गेट्सहरू हेर्नुहुन्छ भने 540देखि 50को हुन्छ, सेकेन्ड टार्गेट 640देखि 50कै हुन्छ है त। सर नमस्ते, तपाईँको हरेक भिडियो नछुटाई हेर्छु र आइजिआई मिड टर्मको लागि होला कि नहोला, यदि आइजिआई हुन्न भने नन लाइफमा राम्रो बोनस र राइट सेयर दिने सस्तो र राम्रो स्टक कुन होला भन्नुभएको छ। अब आइजिआईमा के छ हेरौँ है त। ल आइजिआई अब फन्डामेन्टल ठिकै स्टक छ होइन, ओभरअलमा 590 आसपास 600 आसपासमा छ।
बोनस डिभिडेन्ड क्यापेसिटी हेर्नु भने तपाईँलाई 10 टु 15 पर्सेन्टेजसम्मको दिन सक्छ। योभन्दा अलिकति महँगो स्टकमा जानुहुन्छ भने एनआइसिएलको पनि अलिकति फन्डामेन्टल्सहरू राम्रो छ। आइजिआई भन्दा सानो स्टक छ है। आइजिआईको लगभग 1 करोड 40 लाख किता जस्तो होला पब्लिकमा, यसको 80 लाख किता जति छ। लगभग लगभग नै 50 पर्सेन्टेज जस्तो नै कमी छ यो स्टकको चाहिँ ओभरअलमा लो क्यापको हिसाबले हेर्ने हो भने। र सबै फन्डामेन्टल रेसियोहरू हेर्नुहुन्छ भने राम्रो नै छ। यो स्टक यदि तपाईँले 900, 930 आसपास होइन, यो लेभलतिर आयो भने चाहिँ तपाईँले एकुमुलेसन सुरु गर्न पनि सकिन्छ होइन। तर सर्ट टर्म पर्सपेक्टिभबाट चाहिँ सकिँदैन त्यस्तोको लागि, मिड टर्म लङ टर्म हेर्ने पर्सपेक्टिभको लागि बाई लेभल 1 हुन्छ यो सपोर्टको एरिया, त्यसपछि तल आउँछ भने बाई लेभल 2 भनेर यसरी छुट्याउनुपर्छ। सर्ट टर्म पर्सपेक्टिभबाट बाई सिग्नल्सहरू छैन। इच एन्ड एभ्री डिभिडेन्टहरू प्रोभाइड गरेको छ, 10% रहेछ, त्योभन्दा अगाडि 8% दिएको रहेछ, त्योभन्दा अगाडि 11% दिएको छ, त्योभन्दा अगाडि पनि 10 भनेपछि एभरेजमा आफ्नो क्यापेसिटी भन्दा कम कमै दिइराखेको रहेछ यसले होइन। योपालि पनि तपाईँले त्यही हो 10-15% सम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ। दिन चाह्यो भने अलिकति माथिको डिभिडेन्डहरू पनि दिन सक्छ तपाईँलाई। लो क्याप पनि छ नेपाल इन्सुरेन्स है त। सर हजुर नमस्कार, ह्याथवे सर्वोत्तम सिजिएचको बारेमा एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। नमस्ते है, सर्वोत्तम र सिजिएचको मैले माथि गरि नै हालेँ। ह्याथवे इन्भेस्टमेन्टको के छ हामीले हेरौँ है त। ल, ह्याथवे इन्भेस्टमेन्ट नेपालमा हामीले हेर्छौँ भने चाहिँ अब बाईको लागि यसमा पनि क्लियरली बाई सिग्नल्स आएको देखिएन है। मिनिमममा पनि 1380 माथि सस्टेन होस् अनि किन्न सक्नुहुन्छ। और डाउनफल आइराखेको बेला 1180 देखि 1200 को रिजनतिर रिभर्सलहरू दिन्छ, अलिकति राम्रो भोल्युमहरू प्ले हुन थाल्छ भने चाहिँ त्यति बेला बाईको लागि हेर्न सकियो, होइन भने अहिलेको लागि वेट एन्ड वाच अवस्था नै देखिन्छ ह्याथवेमा पनि है त। पिएचसिएल बाई कहिले सर भन्नुभएको छ। पिएचसिएलमा के छ ल, सपोर्ट्सको लेभलहरू मजाले भत्काउँदै भत्काउँदै है, एउटा सपोर्ट, दुईटा सपोर्ट, तिनवटा सपोर्ट भत्काएको छ। अब 300 आसपास गएर सस्टेन दिन्छ भने चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ पिएचसिएल पिपल्स हाइड्रो पावर कम्पनीमा है त। सर यदि मैले आज टिएमएसबाट स्टक 222मा किने, भोलि 216 भयो भने र पर्सि 225 भयो भने मेरो पोर्टफोलियोमा कति आरएसमा बाई आउँछ भन्नुभएको छ। तपाईँले लिनुभएको अब यो 222कै एभरेज प्राइस आउँछ, त्यसमा अब ब्रोकर कमिसन लाग्छ, 7 फी लाग्छ, त्यसले गर्दाखेरि तपाईँको लगभग त्यही 224, 25कै रेन्जमा आइपुग्छ होला जस्तो लाग्छ है। 1-2 रुपियाँ त बढ्छ नै। अब आफ्नो क्वान्टिटी कति छ त्यसले पनि अलिकति असर त गर्ला होइन, एभरेज प्राइस तिर्नेमा डब्लुसिसीमा चाहिँ चेक गर्न सक्नुहुन्छ, तर योभन्दा घटी चाहिँ आउँदैन, बढी नै आउँछ है तपाईँको। सरलाई फलो गरेर धेरै सिकेको छु, thank you for everything भन्नुभएको छ। You are welcome. Hotel and टुरिज्मको एनालाइसिस सिजिएच बारेमा भनिदिनु न भन्नुभएको छ। अब भोलि overall sector wise analysis video आइ नै हाल्छ। चन्द्रगिरी हिल्सको बारेमा मैले माथि मेन्सन गरि नै हालेँ है त। नेपालको जुवा घरले धेरैलाई दुःख दियो, 10% छट्टुले कमायो, 90%ले गुमायो, अलिकति बढ्यो भने संसदमा समय हङ्गामा गर्नेहरू अहिले यसरी घटेर प्यानिक बनाएको बेला कुन दुलोमा पस्यो। यसरी नै नेपालको सेयर मार्केटलाई जुवा घर बनाएका छन्। 3000 पुऱ्याए जस्तो गरे, केही छट्टुले प्रफिट कमाए र गयो। अब त्यो यस्तो भयो, छट्टु भन्दा पनि ओभरअलमा जस्तै अब होइन, अब त्योमा चाहिँ कस्तो भन्नु पऱ्यो, एक्टिभ भन्नु पऱ्यो क्या, तपाईँले ट्र्याक गर्न सक्नुभयो भन्नु पऱ्यो क्या। किनभने मार्केटले इन्डिकेसन पनि दिएको छ नि त, क्लियरली बियरिस नै प्याटर्न छ त यहाँनिर होइन। अब प्याटर्नलाई नै फलो गर्ने हो भने पनि अब तपाईँले यो लेभलसम्म जस्तै फर इक्जाम्पल होइन, मैले के भन्न चाहेँ भने तपाईँले ठिक छ यो लेभलमा बेच्न सक्नु भएन छ होइन, यो लेभलमा आउँदा पनि बेच्न सक्नु भएन, अझै बढ्छ भन्ने होप आयो अरे होइन। तर मार्केटको मोमेन्टमले अब टेक्निकल फलो गर्नुहुन्थ्यो भने छुट्टै कुरा, गर्नुहुन्न थियो भने छुट्टै कुरा है। मार्केटले चाहिँ के भनिराखेको थिएँ मैले पनि भन्दाखेरि यो झरिराख्दाखेरि अब एक लेभलको प्रफिट हामीले यो लेभलमा बुक गऱ्यौँ भनेर तपाईँहरूलाई हामीले त भिडियोमा नै मेन्सन गरेको थियौँ है। यो जब यो मार्केटले सपोर्ट ब्रेकडाउन गर्यो हामीले चाहिँ 50-55% यो लेभलमा बुक गरियो भनेर मेन्सन गरेको थिएँ। टेक्निकल्ली पनि देखाइराखेको छ नि त, एउटा सपोर्ट ब्रेक गरेपछि सपोर्ट र रेजिस्टेन्सको नर्मल फन्डा युज गर्नुहुन्छ भने पनि अलिकति प्रफिट छ भने चाहिँ बुक गर्न सकिन्छ है भन्ने माइन्डसेट यो लेभलमा मार्केटले दिइसक्यो होइन। त्यसपछि अलिकति तल आयो, बढ्ला जस्तो देखायो होइन यो लेभलमा, अनि जसले बुक गर्नुभएको छैन यो लेभलको ब्रेकडाउन हुँदा यहाँनिर क्यान्डल स्टिक पनि छ, एउटा इन्डिसिजन क्यान्डल स्टिक छ, हामीले चाहिँ ग्रुपमा त्यही अनुसार कुरा गरेका थियौँ होइन। यो क्यान्डल स्टिकको ब्रेकमा अर्को लेभलको बुक गर्ने भनेर होइन, जसले गर्न बाँकी छ। अनि त्यसपछि अन्तिममा चाहिँ मैले के भनेको थिएँ, मार्केटमा एकदमै गिरावट आइराखेको छ, अब बुक गर्नुभयो गर्नु भएन आफ्नो हातमा छ। एउटा यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न छ, यसको नेकलाइन चाहिँ टेस्ट गर्न जान्छ है मार्केटले भनिराखेको थिएँ है। ठ्याक्क यसको नेकलाइनलाई टेस्ट पनि गर्न गयो मार्केटले। सो इन्डिकेसन्सहरू दिएको हो, अलिकति एक्टिभ भइएको भए चाहिँ यदि होइन बुक गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। सो अझै रिसर्च गर्नु पर्यो, अझै जस तपाईँले नलेज बढाउनु पर्यो जस्तो लागिराखेको छ यो कुरामा। 100% त एक्जिट हुन सकिँदैन, हामी पनि अब होइन कम्प्लिटली 100% कुरा त थाहा नै हुँदैन नि मार्केटको इन्डिकेसन्सहरू। एनी टाइम रिभर्सल जोनमा छ अहिले पनि मार्केट होइन, यो लेभल जाने हो कि नजाने हो भन्ने पनि कन्फ्युजनै हुन्छ। तर एउटा सेफ साइड बस्नको लागि सधैँ नै हामीले अपनाउने कुरा चाहिँ के गर्छौँ भने, फर इक्जाम्पल मैले अब पोखरा फाइनेन्स किनेको थिएँ अरे होइन, मैले पोखरा फाइनेन्स यो बेस लेभलमा किनेको थिएँ भने मेरो फर्स्ट टार्गेट लेभल भनेर सेट गरेको एरिया त मैले कहाँ थियो भन्नुहुन्छ भने 600को लेभल थियो। त्यो लेभल जाँदा म पार्सियल्ली बुकिङ गर्छु क्या, धेरै ग्रिड पनि गर्नु भएन है। हामीलाई के लागिराखेको हुन्छ, हे अब 200 रुपियाँको टार्गेट थियो, 200 त आइहाल्यो, फेरि 250 जान्छ कि कुर्दिउँ न भने जस्तो लाग्छ। अनि जब प्रफिट घटेर 200को टार्गेट थियो 190तिर आइपुग्छ, हिजो मैले 200मा बेचिनँ, अब आज 190मा त म के बेच्नु भनेर त्यस्तो गर्दा गर्दै आफ्नो हातबाट प्रफिटहरू जाने हो। टार्गेट लेभल 1 यसलाई सेट गरेँ, टार्गेट लेभल 2 क्लियर थियो यसलाई सेट गरेँ होइन। अब रिस्क लिन सक्नेले यो लेभलमा पुग्दाखेरि भनेको होइन अर्को नेक्स्ट 50% फालेर 50% रिस्क लिने होइन भने त तपाईँको टार्गेट दुइटै नै मिट भयो, प्रफिट बुक गरेर अर्को स्टक हेर्नतिर लाग्छु नि त म है। सो आफ्नो स्ट्राटेजीमा पनि डिपेन्ड हुन्छ, त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो है त। 10K सब्सक्राइबरमा गिभ अवे गर्नु पर्यो सर भन्नुभएको त ठिक छ, will think about that है। दाइ एएलबिएसएल एड गर्नु मिल्छ बोनसको लागि भन्नुभएको छ। आशा लघुवित्तको अब 1000को रेटमा बोनस अनाउन्समेन्ट ठिकै नै हो अहिलेको अवस्थामा हेर्ने भने, तर सस्टेन गरेन भने तपाईँले 950तिर नै पाउनुहुन्छ। पर्सिको मार्केट सेन्टिमेन्ट्स हेर्नु होला अनि मात्रै गर्नु होला, 950सम्म पनि पाउन सकिन्छ है। सो सिएचसिएलको बाई लेभल भन्नुभएको छ। सिएचसिएल फन्डामेन्टल राम्रो स्टक छ सिएचसिएल पनि। अब 530 to 40 sustain गर्यो भने लिनु होला, गर्न सकेन भने चाहिँ अलिकति वेट गर्नुपर्छ, 500सम्म पनि पाइन सकिन्छ वर्स्ट केस कन्डिसन देखियो भने है त। I have 4 stock भन्नुभएको छ। बिएचएलमा के रहेछ हेरिदिउँ। ल बिएचएलको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने तपाईँको लागि टार्गेट लेभल 1 भनेको अहिलेलाई 470 to 80कै छ। स्टप लस पोइन्टको कुरा गर्नुहुन्छ भने 390को स्टप लस रहन्छ यो स्टकमा। एसएचइएलमा के छ, एसएचइएल सपोर्टको लेभलमा आएको छ, यसलाई ब्रेकडाउन दियो भने फेरि पनि 200तिर आउन सक्छ। फर्स्ट टार्गेट 260को लेभल देखिन्छ। एमकेजेसी भन्नुभएको छ। एमकेजेसीले त अब सबै लेभलको सपोर्टहरू मजाले नै भत्काउँदै गइराखेको छ। सर्ट टर्म ट्रेडिङ सेटअपहरू देखाएकै छैन अहिले हेर्ने हो भने। अब एकदमै वर्स्ट केसको ट्रेन्ड लाइनलाई हामीले ट्र्याक गर्ने हो भने पनि अब 400बाट चाहिँ समहाउ बाउन्सहरू दिन सक्छ कि जस्तो देखिन्छ, हेर्दै जाउँ है त। बिडिसी सबै लो क्याप स्टक नै हो है, फेरि तपाईँको मार्केट मोमेन्टम फर्किँदाखेरि त राम्ररी नै पुस हुन सक्ने स्टक हो। बिडिसी हेर्दै हुनुहुन्छ भने तपाईँको लागि 425को स्टप लस रहन्छ। फर्स्ट टार्गेट 475, सेकेन्ड टार्गेट 510को रिजन देखिन्छ। एमएचसिएलको बाइजन कति होला सर भन्नुभएको छ। एमएचसिएलको लागि अब फर्स्ट टार्गेटको रिजन 410 हो, त्यो रिजन सस्टेन दिन्छ 410देखि 20 भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ विथ स्टप लस अफ 360 र फर्स्ट टार्गेट 480देखि 500 है त। एनआइसी एसिया ब्याङ्कबाट सानिमा ब्याङ्कमा स्टक स्विच गर्दा राइट डिसिजन होला कि कस्तो होला सर, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ एनआइसी एसिया ब्याङ्कले भन्दै राम्रो दिन सक्छ योपालि सानिमा ब्याङ्कले डिभिडेन्ड। अब रिजर्भहरूबाट दियो भने छुट्टै हो, क्वार्टर रिपोर्ट ट्र्याक गर्ने हो भने सानिमा ब्याङ्कको प्राइस रेन्ज अनुसार चाहिँ राम्रो छ। सो स्विच गर्नु मन छ भने you can switch है त। एनआइसिएलको बाई लेभल, एनआइसिएल अब one of the best fundamental भएकै स्टक छ नन लाइफ इन्सुरेन्स ट्र्याक गर्नुहुन्छ भने। अब टेक्निकल कुरा गर्ने हो भने चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भने अब सर्ट टर्मको लागि चाहिँ यहाँ डबल टप फर्मेसन्स भएर यदि 940 बिलो पनि यसले ब्रेकडाउन दिन्छ भने चाहिँ फेरि तपाईँले 830-40तिर किन्न पाउनुहुन्छ होइन। यो लेभल जोगायो भने चाहिँ बाई गर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडरले, जोगाएन भने चाहिँ वेट गर्न सकिन्छ है त। रुरुको कुरा गरिहालेँ। सो सानिमा ब्याङ्क किन्दा हुन्छ होला, यो घटोस् भनेको घट्दै घटेन, यत्रो मार्केट ड्रपमा पनि सर बोनस राम्रो देला जस्तो लाग्यो भनिदिनुहोस् न भन्नुभएको छ। अब सानिमा ब्याङ्कको फन्डामेन्टल राम्रो नै छ, बोनस डिभिडेन्ड क्यापेसिटी त्यही 10-15%सम्म दिन सक्ला, 10%सम्म त क्यापेसिटी नै छ दिन सक्ला होइन। ओभरअलमा यसरी साइडवेज मोमेन्टममै बसिराखेको छ यो स्टक अहिलेको लागि होइन। फन्डामेन्टल ठिकै नै छ, बोनस डिभिडेन्ड क्यापेसिटी खाने हो भने अब मार्केट भन्दा त घटेको रहेनछ होइन, मार्केटकै फ्लक्चुएसन्स अनुसार हेर्ने हो भने तपाईँले जस 310देखि 30को एरियालाई चाहिँ एकोमोडेसन जोन 1 सेट गर्न सक्नुहुन्छ अहिलेको लागि है त। भूपेन्द्र श्रेष्ठजी thank you so much है। शिवकुमार विष्टजी thank you so much, good analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई पनि। सिएचडिसीको राइट सेयर कहिले आउने हो, कुन टाइमसम्म होल्ड गर्दा? अहिले यसको बुक क्लोज डेटहरू फिक्स भइसकेको छैन, आइसकेको छैन। बुक क्लोज डेट फिक्स होस्, त्यसपछि बुक क्लोज डेटसम्म होल्ड गर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो आएपछि हजुरहरूलाई हामीले यहाँ युट्युबमा इन्फर्मेसन पास गरौँला है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। यदि केही पनि अरू क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ, भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है त।
र यदि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुनेछ र पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि हामीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ है त। Happy trading.